सेयर बजार भनेको तलमाथि गरिरहने एउटा फ्लक्चुएट भइराख्ने खालको मार्केट हो। तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। तैपनि हामीलाई चाहिँ साइकोलोजिकल्ली सेयर मार्केट तल जाँदाखेरिमा, माथि जाँदाखेरिमा हाम्रो मन पनि त्यसरी तलमाथि भइरहेको हुन्छ, हैन? र सेयर मार्केट माथि जाँदै गर्दाखेरिमा, बुलिस हुँदै जाँदाखेरिमा हामीलाई एकदम खुसी लाग्छ, वाउ भन्ने टाइपको फिल हुन्छ भने जब सेयर मार्केट डाउन हुँदै हुँदै जान्छ, तल जान्छ, रेड हुँदै जान्छ अनि हामीलाई चिन्ता, टेन्सन बढ्न थाल्छ क्या। तर वास्तवमा हामीले टेन्सन लिने चाहिँ किन? सेयर मार्केट भनेको चल्ने भनेको नि तल माथि तल माथि भएर हो, हैन? आज तल गएको छ भने निश्चित रूपमा त्यो भोलिको दिनमा माथि पुग्छ, आज माथि पुगेको छ भने निश्चित रूपमा तल जान्छ नै जान्छ। र सर्ट टर्ममा सेयर मार्केट कसरी जान्छ भन्ने सकिँदैन, तर लङ टर्ममा सेयर मार्केट भनेको डेफिनेटली माथि नै जाने हो। त्यही भएर तपाईँहरू सेयर मार्केट तल गयो माथि गयो भनेर एकदम आत्तिनु भन्दा पनि संयम भएर बस्नुहोस्। डेफिनेटली आज नभए भोलि, हैन, लङ टर्ममा सेयर मार्केट माथि नै जान्छ।